निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, हो कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना भिडमा, कोही देख्छन् सपना सुनसानमा, कोही स्वप्नमा देख्छन्, कोही जागेर देख्छन्, यहाँ सारा दुनियाँ मान्छेहरूको आफ्नै आफ्नै सपना। सपना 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 सपना।
1 करोड लाग्छ।
1 करोड? मलाई त्यो गीत गर्ने कहीँ गए पनि छोडेन मैले।
यो ठिटीले हेर्दा चाहिँ आनन्द आउने, तर यो बच्चा र बुढी त दिगदारै लाग्ने।
यस्तो गर्ने।
उहाँलाई चाहिँ ऊ त्यो पर एउटा बनझाँक्री छ, त्यहाँ लगेर फागु गर्नु चट्टै हुन्छ।
ए हो र, ल जाउँ जाउँ।
सपना।
आऊ बस बस।
ए धेरै आऊ आऊ नभन, यसले तँलाई बर्बाद पार्छ।
पार्दैन पार्दैन, मलाई माया गर्छ।
पार्दैन, माया गर्दैन, बर्बाद पार्छ तँलाई यसले।
आऊ माया, आऊ माया, बस, आऊ माया, बस, आऊ माया। कहाँ गएको थियो नि?
यसले तँलाई बर्बाद पार्छ।
यसो कुरा नसुन तिमी,
मेरो कुरा नसुनी को छ? सबले सुन्छ मेरो कुरा।
यसो कुरा नसुन भनिरहेको छु तिमीलाई। मलाई यहाँबाट लगिहाल मलाई छिटो,
यो एरिया मेरो हो, यहाँ आएपछि सब मेरो बसमा हुन्छ, न कोही जान सक्छ न कोही आउन सक्छ।
मलाई यहाँबाट लगिहाल चाँडो, मलाई लगिहाल यहाँबाट चाँडो, मलाई लगिहाल चाँडो।
मैले बोलाउने हो। भन, यो बिना बाँच्न सक्छ कि सक्दैनस्?
सक्दिनँ, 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 सक्दिनँ,
उसो भए सुन, मैले भनेको कुरा मान। एउटा बाचा गर, उसँग जीवनभर छोड्दिन भनेर बाचा गर।
छोड्दिनँ तिमीलाई म कहिले पनि।
म पनि छोड्दिनँ तिमीलाई, म पनि छोड्दिनँ माया।
मलाई यहाँबाट लिएर जानु चाँडो, मलाई यहाँबाट लिएर गइहाल्नु छिटो।
एकछिन, अब तिमी आज एक्लै जाऊ, यसलाई म पठाइदिन्छु भोलि तिमी कहाँ, अनि मजाले गर माया पुरे। जाऊ गइहाल।
एक्लै छोडेर नजाऊ न माया, माया फर्केर आऊ न, आऊ माया, मलाई छोडेर नजाऊ न माया, माया म एक्लै हुन्छु नि, मलाई लैजाऊ न। यो झाँक्रीले गर्दा, यो झाँक्रीले गर्दा मलाई छोडेर गई मेरो माया। यो झाँक्रीले, म यो ढ्याङ्ग्रो बजाएर म आफै बोलाउँछु, म आफै बोलाउँछु। ढ्याङ्ग्रोले, ढ्याङ्ग्रोले, ढ्याङ्ग्रोले।
बोलायो।
होइन दाइलाई के भयो?
केही भएको छैन, आराम गरिरहेछ, अब सब ठिक भइसक्यो। त्यो सुन्दरीलाई मैले पठाइदिइसकेको छु।
हजुर।
यो धागो छ नि, यसको अन्त्य जहाँ हुन्छ त्यहाँ हड्डी भेट्छौ।
ए
त्यो हड्डीलाई यस्तै आगो बलाएर त्यसलाई नष्ट गर्थ्यो, त्यो सदाको लागि मुक्ति पाउँछ बिचरा। बुझ्यौ?
बुझेँ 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 झाँक्री बा।
भोलि बिहानै जाऊ।
ल ए हड्डी यहाँ पो रहेछ। ओ सुन त, त्यो दाउरा लिएर आऊ त, दाउरा लिएर आऊ त।
ल ल
आमा यस्तो हड्डी पो रहेछ त, हेर त। ए यहाँ यहाँ ल्याऊ, त्यो हामीले ल्याएको मट्टेल पनि ल्याऊ त। भले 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 ल बल्ल खाए। अहिले कस्तो भएको छ दाइ?
कस्तो छ दाइ अहिले?
अहिले त छ्याङ्ग भयो बहिनी, आनन्द भएको।
हो र? ल अब किचकन्या चाहिँ आउँदैन दाइ, अब
ल मेरो बहिनी तिमीले लिएर जाऊ अब।
लिएर जान्न दाइ म। हजुरको बिहे जहिलेसम्म हुँदैन तबसम्म तपाईँको बहिनी म लान्न, बुझ्नुभयो नि? मैले हजुरलाई वचन दिइसकेको छु, त्यही भएर तपाईँको जहिले बिहा हुन्छ तब तपाईँको बहिनी लान्छु।
हे भगवान्, मेरो छोराले जे जे चिताएको छ त्यो सबै पुरो होस्। अब मैले भने जस्तो के अरे, उसले जे जे चाहन्छ त्यो सबै पुरा होस्, यही मेरो प्रार्थना छ हजुर भगवान्सँग।
आशिका, पण्डित बाबुको छोरा त हिरो बन्छु भनेर घर छोडेर गयो नि त। ए हो र? हो त।
त्यो परे पनि कहाँ गयो? बाउले यति भन्ने बित्तिकै घरै छोडेर जानुपर्छ त्यसलाई। के गरेर होला, के खाएर होला, बाउको मनै हो नि। हे भगवान्, त्यो जहाँ छ सही सलामत आनन्दसँग बसोस्।
म पनि बिहान बेलुका त्यसलाई नै राम्रो होस् भनेर पूजा गर्छु, कहिले मन्दिर जान्छु। के गर्दै होला खै, होइन एकतालि त मनै झाँक्रीका जानै पर्ला जस्तो लाग्यो, के भनिहाल्छ कि। नमस्कार झाँक्री बा।
नमस्कार।
झाँक्री बा, मेरो छोराको ग्रह दशा कस्तो छ एकतालि राम्रोसँग हेरिदिनु पर्यो।
ओहो, तपाईँको छोरालाई त ठुलो ग्रह लागेको रहेछ, त्यही भएर उहाँले चञ्चले मन भएर घर छोडी हिँड्नु भएको रहेछ। यो 82-83 सालमा नराम्रो जोग ग्रह छ र तपाईँको छोरा चाहिँ घर छोडी हिँड्ने त्यही रहेछ, एकदम नराम्रो ग्रह देखियो।
ए चितवन डान्स सेन्टर यहीँ रहेछ, जानु पऱ्यो एकचोटि। को हुनुहुन्छ होला यहाँ?
ए भित्र आउनु।
ए हस्,
हजुर किन हो?
म डान्स सिक्न आएको गुरु।
ए डान्स सिक्नलाई हो?
हजुर,
पहिला फर्म भर्नुहोस् अनि फी तिर्नुहोस् अनि आउनुहोस्।
मसँग पैसा त छैन नि गुरु।
त्यस्तो पैसा छैन भनेर कहाँ हुन्छ? पैसा त दिनु पऱ्यो नि। हुँदैन यसै त, जानु।
होइन गुरु, मलाई जसरी डान्स सिक्नु छ म झाडु कुचा लाउँछु बरु, जसरी मलाई डान्स सिकाउनुहोस् गुरु।
हुँदैन, पैसा बिना त हुँदै हुँदैन नि। पहिला
त्यसो नभन्नुहोस् न गुरु, मैले मेरो सपना पुरा गर्नु छ गुरु, म झाडु कुचा लगाउँछु।
हुँदैन हुँदैन, जानुहोस्। हुँदैन, जानुहोस्।
हत्तेरिका, के यो संसारमा सबभन्दा ठुलो पैसै हो त? बुवालाई बुवाको सपना ठुलो छ, मलाई मेरो सपना ठुलो छ। के यो पैसाले गर्दा मेरो सपना पुरा नहुने हो त? हे भगवान, अब म के गर्ने होला? साला जे गरी पनि पैसा। कल्चर डान्स सिक्न गएको डान्स गुरुले पैसा बिना डान्स सिकाएन। काम गरेर सिक्छु नि त भनेको बढार्ने काम पनि दिएन। काठमाडौँ जान्छु र डान्स सिक्छु भनेको गाडीवालाले पैसा बिना काठमाडौँ लगेन। उफ, के गरौँ गरौँ, म त केही सोच्नै सकेको छैन। होइन, एकचोटि घरमै गएर बाबाले फकाइ फुलाइ गरेर पैसा लिएर काठमाडौँ गएर मेरो सपना त पुरा गर्नुपर्छ कि क्या हो। उफ।
हुँदैन, मर्दको छोराले बाउसँग गएर पैसा माग्दैन, म आफै सङ्घर्ष गर्छु।
अब के गर्नु पर्यो त झाँक्री बा? केही उपाय त होला नि।
के गर्ने, हजुर नै पण्डित हुनुहुन्छ, अब त्यो कुरा के भनेर र गएर राम्रोसँग शान्ति गरिदिनु भइहाल्छ।
ए, ग्रह शान्ति गरे जस्तो हुन्छ होला नि है?
हुन्छ हुन्छ,
हस् त, म लाग्छु अहिले।
हस् हस्।
आया पेट दुख्यो, आया पेट दुख्यो, पेट दुख्यो, यता नि दुख्यो, यता नि दुख्यो, आया पेट दुख्यो, ए बा, ए बा, आया,
लौ न के भयो मेरो छोरीलाई?
आया,
त्यसलाई हुनुभन्दा बरु मैलै भइदिए भए नि हुन्थ्यो। के भयो छोरी?
बाबा पेट दुख्यो।
लौ न के गर्ने होला मलाई।
ओहो युवराज सर नमस्कार।
नमस्कार नमस्कार।
अनि दर्शन गरेर आउनुभयो?
यो मन्दिरको दर्शन गरेर आएको।
ए
अनि तपाईँलाई त खिचकन्याले छोयो भन्थ्यो, कस्तो छ अहिले?
ए मलाई त बर्बादै बनायो नि, एक महिनासम्म सुतायो, धन्नै मरिनँ म, बल्ल बल्ल बाँचेको, साह्रै गाह्रो भयो नि।
ए, अनि कसरी ठिक भयो त?
एउटा जान्ने रहेछ कि वन झाँक्री, अनि हाम्रा हुनेवाला ज्वाइँ साहबले कता कताबाट सुइँको पारेछन्, तिनीहरूले त्यो वन झाँक्रीबाट लगे, अनि फुकिदिएपछि छ्याङ्ग भयो। अनि पछि फेरि त्यो किसकन्याको यो हड्डी हुँदो रहेछ वनमा, त्यो भेटाइयो, त्यो भेटाएर जलाएपछि चाहिँ अहिले त छ्याङ्गै भयो नि, साह्रै राम्रो भएको छ।
ल ठिक भयो त, ठिक भयो त। त्यसो भए त यो यसपालिको मुक्सिरमा झ्याइँ झ्याइँ बाजा बजाएर विवाह गर्ने होला नि।
गर्ने नि किन नगर्नु, झ्याइ झ्याइ पञ्चे बाजा बजाएर गाउँलेलाई भोज खुवाएर राम्री कन्या भित्र्याउने हो। हुनेवाला ज्वाइँ साहबके पिताम्बरले राम्री कन्या खोजिदिन्छु भने खोजिदिएपछि झ्याइ झ्याइ पार्न पऱ्यो नि त मङ्सिरमा।
ए, पितामजीले त मलाई पनि खोजिदिन्छु भन्नुभएको छ।
ए मेरो हुनेवाला ज्वाइँले भरिदिनु भएको रहेछ, तपाईँको र मेरो लगन एउटै पर्न सक्छ, एउटै लगनमा झ्याइ झ्याइ पार्न नि हुन्छ है। ल ल ल ल ल ल ल, म पनि दर्शन गर्छु ल।
ल ल अहिले लागौँ है त। ल ल ल।
लौ न दिपक दाइ, हजुर त यो गाउँको चल्दो बल्दो मान्छे, मेरो छोरीलाई उहाँ हस्पिटलमा भर्ना गरेर राखेको छ, यसो 4-5 हजार छ भने लौ न मलाई सहयोग गरिदिनुहोस् न दिपक।
अच्छा, मसँग त पैसै छैन नि, बरु म गाउँभरि चन्दा उठाएर तँलाई दिउँला।
ए यो चन्दा सन्दा मेरो छोरी उहाँ के भइसक्यो होला?
यसलाई त साह्रै दुःख परेको रहेछ, चन्दा चाहिँ उठाइदिनै पर्यो।
ल सुनिता मिस, राम्रोसँग पढाउनु होला है। मिस म्याडमहरू तपाईँहरू पनि पक्षमा जानु होला है कृपया।
खडानन्द पण्डित बा नमस्कार,
ओहो दिपक बाबु नमस्कार। के को लागि आयो?
म चन्दा उठाउँदै हिँडेको।
होइन, फेरि के को लागि चन्दा?
त्यो कान्छाको छोरी सिकिस्तै बिरामी भएर हस्पिटलमा भर्ना गराएर रहेछ, खर्च नभएर रोइ कराउँदै हिँडिरह, त्यही भएर उसको लागि चन्दा उठाउँदै हिँडेको।
के रोग लागेछ नि त्यस्तो?
खोइ के रोग लाग्यो?
ए ल ल,
कति लेखाम?
अब मेरो पनि 1005 लेख ल।
1005।
एउटै गाउँघरको मान्छे।
ल हुन्छ पण्डित, म लाग्छु है त।
हस् हस् हस्।
झाँक्री बा नमस्कार।
नमस्कार।
कान्छाको छोरी बिरामी भएर हस्पिटल लिएर गएर रहेछ। कान्छा रोइ कराइ हिँडे, उपचार खर्च नभएर, त्यही भएर सहयोग उठाउँदै हिँडेको। तपाईँले कति गर्नुहुन्छ सहयोग?
ए ल त बाबु, धेरै अब मसँग छैन, 505 लेख्नु।
505। झाँक्री बा ल है त बा, आम्दानी उठाउनु छ।
ल ल ल ल ल ल, राम्रो सन्चो होस्।
सिर्जना बहिनी त्यो कान्छाको छोरी सिकिस्तै बिरामी भएर हस्पिटलमा राखेर रहेछ, उपचार गर्ने खर्च नभएर रोइ कराउँदै हिँडेको रहेछ, त्यही भएर चन्दा उठाउँदै हिँडेको।
ए जस्तो के बिरामी हुनुभयो रहेछ?
खोइ के भयो पेटमा के भयो भन्दै थिएँ।
ए मेरो 500 लेख्नु न त।
500?
हजुर
ल म लाग्छु है त बहिनी।
हस् त नि, हस्।
ल।
होइन, किन भाग्नु भएको रत्ने दाई यसरी? आउनु न रत्ने दाई, आउनु न। होइन, आज रत्ने दाई किन भाग्नु भएको छ? हामी गाउँको चेलीबेटी देखेर पनि त्यसै तर्सिनु भएको छ। पक्कै पनि यो त्यो किचकन्डीको असर हुनुपर्छ।
ए भगवान्, के गरे के गरे यस्तो मलाई? पहिला मैले राम्री कन्या बिहा गर्छु भनेर ठिटीहरूको नजिक नजिक हुन खोज्यो, ठिटीहरू तरक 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 तर्किने, पर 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 भाग्ने, मेरो त छेउछाउ नै नपर्ने त्यस्तो थियो। अहिले फेरि ठिटीहरू मेरो नजिक नजिक हुन खोज्छन्, वर वर आउँछन्, म चाहिँ तर्सेर पर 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 भाग्छु। के भएको यस्तो? ए प्रभु, ए भगवान्, के गरे यस्तो? लौ न जोगाइदियो मलाई। ए
होइन दाइ, कि एक्लै बसिराख्नु भएछ, फतफताइराख्नु भएछ?
हेर्नुहोस् न हुनेवाला ज्वाइँ साहब, पहिला केटीहरू म देखेपछि तरक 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 गर्थे, पर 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 जाने, मलाई देख्नै नहुने, तर्सिहाल्ने, म नजिक हुन खोज्थेँ। तर अहिले फेरि केटीहरू वर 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 आउँछन्, नजिक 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 हुन खोज्छन्, म तर्सिन्छु, भागौँ भागौँ हुन्छ। के भएको यस्तो?
हेत्तेरिका, त्यो तपाईँलाई पहिला त्यो किचकन्याले छोएको त्यो रोग हो, त्यो रोग अब तपाईँलाई पुरै बिसो भइसक्यो। नआत्तिनु के, हाम्रै गाउँको चेलीबेटीले बोलाउँदाखेरि यसो बोल्दै त भइहाल्छ नि। बरु नआत्तिनु, म तपाईँलाई राम्रो कन्या खोजेर बिहा गरेरै छाड्छु के।
ल ल, हुनेवाला ज्वाइँ साहबको भर परेमा पुरै भर परे, मलाई ठिक हुँदै जाला नि त बिस्तारै बिस्तारै है।
तपाईँ चिन्ता नगर्नु के, यो चिन्ताले आफैलाई खान्छ दाइ।
मेरो ज्यान खाइसक्यो, कन्याहरू देख्ने बित्तिकै झस्याङ्ग झस्याङ्ग हुन्छु, के भएको यस्तो है?
हत्तेरिका हत्तेरिका, त्यो अब टेन्सन नलिनु के, तपाईँलाई पुरै बिसो भइसक्यो।
ए हो, अँ
त्यो बनझ्याङ्ग्रीले फुकेर तपाईँलाई त्यो हड्डी पनि हामीले जलाएको थिएनौँ हो, त्यहाँबाट तपाईँलाई पुरा ठिक भइसकेको छ।
अँ,
नआत्तिनु अब।
मलाई हल्का हुँदै त गएको, तैपनि यो केटीहरू देखेपछि झस्याङ्ग झस्याङ्ग हुने मान्छे हट्दै हटेन।
होइन, नआत्तिनु नआत्तिनु, बरु बिस्तारै तपाईँ घर जानु, म चाहिँ कबाडी कारखाना जाँदैछु।
ल ल ल ल, साह्रै गाह्रो भएको नि।
ल।
ओ बराललाई के हेरेर बस्नु भएको यता?
हजुर हजुर, यसो तोरी हेरेर बसेको हो खेततिर।
ए अनि त्यो कान्छाको छोरी सिकिस्तै बिरामी भएर हस्पिटल लिएर गएर रहेछ। अब खर्च नभएर कान्छा रुँदै कराउँदै हिँडेको रहेछ।
ए
अब मैले त चन्दा उठाउँदै हिँडेको त्यसको लागि
ए ल ल, मेरो पनि 1000 रुपियाँ लेखिदियो ल।
1000 रुपियाँ मात्रै।
1000 रुपियाँ।
ल दाइ धन्यवाद है।
ल ल ल ल ल ल।
ल लागेँ म अहिले।
के हो
चन्दा चाहियो?
चन्दा चाहिँदैन मलाई, चाहिँदैन, चाहिँदैन, चन्दा चाहिँदैन। तँ बिहा गर, त्यो चन्दा तँ बिहा गर, मलाई चाहिँदैन, मलाई चाहिँदैन।
अच्छा यो रत्ने दाइ त के भयो हो? त्यो किचकन्डेले लदेखिबाट त खुसियो क्या बुढो त यार। कति पैसा उठेछ? 1 2 3 4 5 5015 उठेछ। यो 3500 त चिरिप्प खोल्टिया राख्नु पर्यो। यो 1515 रुपियाँ चाहिँ कान्छालाई दिनु पर्यो। त्यही गर्छु।
ए दाइ आउनु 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 न, आउनु न, किन बसिनु भएको?
आउनु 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 आउनु।
आउनु न। ए दाइ, म तपाईँको बहिनी सुनिता के, आउनु न, आउनु न। तपाईँको बहिनी सुनिता के? ए दाइ, तपाईँको बहिनी सुनिता के? तपाईँको बहिनी सुनिता। ए दाइ, म तपाईँको बहिनी सुनिता के? तपाईँको बहिनी सुनिता कहाँ जानुभएको के? तपाईँको बहिनी सुनिता।
बहिनी, बहिनी, म त कस्तोसँग तर्सेछु बहिनी, कसरी तर्सिएँ बहिनी, म त झसङ्गै भएँ बहिनी। ए बहिनी, के भएको मलाई?
केही हुँदैन दाइ, केही हुँदैन।
कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, हो कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना भिडमा, कोही देख्छन् सपना सुनसानमा, कोही स्वप्नमा देख्छन्, कोही जागेर देख्छन्, यहाँ सारा दुनियाँ मान्छेहरूको आफ्नै आफ्नै सपना। सपना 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 सपना।
ओहो नमस्ते रन्दाई,
ए नमस्कार नमस्कार, बस।
तपाईँलाई एउटा कुरा सोधौँ भनेर के,
ए सोधै भइहाल्यो नि, के कुरा हो?
यो टाढी बजारमा राम्रो सुन चाँदी पसल कहाँ होला?
हाम्रै टाढी चोकमा छ नि सागर सुन चाँदी पसल, विश्वासिलो भरपर्दो, 25औं वर्षदेखि सेवा दिँदै आइरहेको, अनि माया र प्रेमको रसान हालेर गहना बनाइदिने सागर सुन चाँदी पसल, टाढी चोक।
त्यसो भए अहिले नै गइहालौँ त दाइ।
जहाँ गइहालौँ ल।
ल ल जाउँ जाउँ जाउँ।